सरकारमा पनि तपाईहरुको समर्थन छ, सहकार्य गर्दा हुन्थ्यो नि।
सहकार्य हुन सक्छ, मैले भनिहालेँ नि, जसपा नेपाल खुला छ, जनता समाजवादी नेपालसँग छ भन्ने कुरो प्रमाणित गरिदिएछ हाम्रो महाधिवेशन जुन उपस्थिति भयो देशभरिबाट। त्यसकारण आम कार्यकर्ता र जनता जनता समाजवादी पार्टी नेपालसँग छ भन्ने कुरो त महाधिवेशनमा प्रमाणित गरिसकेको छ। धनुषाधाम उपयुक्त स्थान छ मध्य प्रदेशमा, जसमा चिडियाघर प्राणी उद्यान केन्द्र बनाएर भनेर मन्त्री परिषदको पनि निर्णय छ, मध्य प्रदेशको पनि निर्णय छ।
दर्शकवृन्द नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे कार्यक्रम निर्वाचन विशेषमा। यतिखेर 2081 उपनिर्वाचनलाई देश र जनताले नजिकसँग निहाल्ने काम गरिरहेको छ भने हरेक राजनीतिक दल आफ्नो दलबलका साथ निर्वाचन क्षेत्रमा आज आफ्ना पार्टीका उम्मेदवारहरूको मनोनयन दर्ता गराउने कार्यमा व्यस्त हुनुहुन्छ, शक्ति प्रदर्शनमा व्यस्त हुनुहुन्छ। किनभने यो उपनिर्वाचन सामान्य उपनिर्वाचन होइन, यो निर्वाचनले आउने 84मा पार्टीको हैसियत पनि देखाउने भएको हुनाले यो निर्वाचनलाई महत्त्वपूर्ण रूपले, महत्त्वपूर्ण ढङ्गले हेरिएका छन्। आज हामी धनुषा जिल्लाको एउटा मात्रै निर्वाचन क्षेत्र धनुषाधाम नगरपालिका वडा नम्बर 1 मा भइरहेको उपनिर्वाचन, आज तपाईको स्थानीय तह उपनिर्वाचनमा सबै राजनीतिक दलले आफ्ना उम्मेदवारहरूलाई नेता कार्यकर्ताहरूको समूह लिएर उम्मेदवारी दर्ताको तयारीमा हुनुहुन्छ। धेरै राजनीतिक दलहरूको उम्मेदवारले उम्मेदवारी दर्ता गराइसक्नु भएको छ भने हामी आज यस निर्वाचनलाई किन महत्त्वपूर्णका साथ उठाउँदैछौँ भने यहाँ सानो शक्तिको बीच भिडन्त छैन। तपाईको भनौँ नेपाली काङ्ग्रेसका पूर्व मन्त्री राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गेनाको समेत वडा भएको हुनाले र हामी आज जनता समाजवादी पार्टीका केन्द्रीय उपमहासचिव पूर्व मन्त्री यसै क्षेत्रका प्रतिनिधि सभा सदस्य दीपक कार्कीजीसँग पनि विशेष कुराकानी गर्छौँ, किनभने उहाँलाई पनि धेरै चुनौती छ, केन्द्रमा चुनौती छ, देखाउनै पर्ने हुन्छ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रै छ।
कस्तो चल्दैछ तपाईँको पार्टीको निर्वाचनको तयारी?
हाम्रो जनता समाजवादी पार्टी नेपाल को यस धनुषाधाम क्षेत्र नम्बर, धनुषा क्षेत्र नम्बर 1 धनुषाधाम नगरपालिकाको पूर्ण बैठक बसी एक ढिक्का भई सर्वसम्मत रूपले हामीले जनता समाजवादी पार्टी नेपालले वार्ड नम्बर 1 मा अजय कुमार यादवलाई सर्वसम्मत वार्ड अध्यक्षको निर्वाचनको लागि उम्मेदवार तय गरेका छौँ र पार्टी एक ढिक्का भई हामी छाता छापलाई अजय कुमार यादवलाई जनता समाजवादी पार्टी नेपालको छाता छापलाई विजय बनाउन एक ढिक्का भइकन हामी समग्र पार्टी पङ्क्तिहरू एक रूपले हामी लाग्छौँ र हामीलाई विश्वास छ यस नगरपालिका वार्ड नम्बर 1 आम मतदाताले जनता समाजवादी पार्टी नेपाललाई विजय बनाउँछ भन्ने हामीलाई विश्वास छ।
आज एउटा कुरा प्रष्ट रूपमा बताइदिनुहोस् सम्पूर्ण यो मतदाता भन्दा पनि यहाँका जनता धनुषावासीलाई नै, विगतको निर्वाचनमा एमालेको र जसपाको सहकार्य थियो, गठबन्धन थियो। यो वडाको निर्वाचन पनि एमाले र जसपाको सहकार्य हुँदैछ भनेर व्यापक चर्चा छ। कि यहाँकै निर्वाचनलाई नै हेरेर सहकार्य हुन लागेको छ कि यो बिना कामको अर्थहीन चर्चा मात्रै हो?
होइन, अर्थहीन चर्चा। राजनीतिक रूपले तपाईँको पार्टीहरू चुनावमा गठबन्धनमा गएका छन्। नेपालको इतिहास हेर्ने भने 2074 सालमा, 2079मा पार्टीहरू गठबन्धन बनाएर निर्वाचनमा गए। त्यो निर्वाचनमा हाम्रो र एमालेको गठबन्धन थियो, जसपा नेपाल र एमालेको गठबन्धन थियो, यस क्षेत्रमा पनि गठबन्धन थियो र हामीले गठबन्धन बनाएर लड्दाखेरि हामी यस धनुषा क्षेत्र नम्बर 1 मा 1 को कमा मात्रै 0 मत 6 मतले पराजित भयौँ र प्रतिनिधि र प्रदेश सभामा खमा फेरि हामी निर्वाचित भयौँ।
त्यसकारण निश्चित रूपले पार्टीमा सबै पार्टीसँग सहकार्यको गठबन्धनका कुराहरू आउँछन्, विभिन्न पार्टीबाट हामीलाई गठबन्धनका कुरा आएका छन्, तर कुनै पनि निचोड भएको छैन र निर्वाचनको दरमियानमा पनि गठबन्धन हुन सक्छ, कुनै असम्भव छैन, चलिरहेछ।
छलफल चलेको छ आधिकारिक रूपमा,
आधिकारिक रूपले भन्दा कुराहरू आएछ, केन्द्रबाट आएको छैन, स्थानीय तहमा आएको छ।
यो केन्द्रबाट चलेको छलफल हो कि?
र कुनै पनि पार्टीले गठबन्धनको कुरा आउँदाखेरि यो व्यक्तिको गठबन्धन होइन, यो पार्टीगत गठबन्धन हुन्छ। त्यसकारण जुन पनि पार्टी आयो भने जसपा नेपालसँग गठबन्धन गर्न हामी खुला छौँ, तर अथेन्टिक रूपले उसका जिल्लाका पदाधिकारी अध्यक्ष लगायत नगरका लगायत केन्द्रका लगायत आउनु पर्यो। हाम्रो पनि जसपाको केन्द्र लगायत जिल्लाका कमिटी लगायत अध्यक्ष लगायत वार्डको नगरको कमिटी सहित यो त पार्टीगत गठबन्धन हो, व्यक्तिगत गठबन्धन होइन। त्यसकारण संस्थागत गठबन्धनलाई संस्थागत रूपले आउनुपर्छ र हामी खुला छौँ, गठबन्धनको लागि हामी खुला छौँ।
तर यहाँ उम्मेदवार उम्मेदवारको बिचमा प्रतिस्पर्धा पनि जनताले के भनिरहेका छन् भने राष्ट्रिय सभा सदस्य पूर्व मन्त्री आनन्द प्रसाद ढुङ्गाना, प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री दीपक कार्की बिचको पनि यो लडाइँ हो।
होइन, यसमा यसरी हेर्नुपर्दछ,
तर तपाईँलाई धेरै चुनौती छ।
हामी व्यक्ति हौँ, चाहे म दीपक कार्की हुँ, मान्य दीपक कार्की होला, चाहे मान्य आनन्द दाई हो, मेरो मभन्दा जेठो हुनुहुन्छ, मेरो दाजु हो, आनन्द दाई हुनुहोला, मान्य आनन्द प्रसाद ढुङ्गाना हुनुहोला, हामी व्यक्ति हो। यो त संस्था हो, उहाँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, म जसपा नेपालबाट छु। संस्थागत कुरो छ, यहाँ संस्था चुनाव लडिरहेको छ, व्यक्ति लडाएको छैन। अन्त जसपा नेपाल चुनाव लडिरहेको छ,
क्षेत्र त तपाईँको पनि,
क्षेत्र हाम्रो हो, जसपा नेपालको उहाँको पनि हो, क्षेत्र मेरो पनि हो, उहाँको पनि हो।
वडा उहाँको पनि, तर उहाँ शक्तिशाली हुनुहुन्छ है।
अब यसलाई जनता सबभन्दा ठुलो शक्तिशाली होइन, व्यक्ति बलवान होइन, जनता सबभन्दा ठुलो बलवान हो।
वार्ड जितेको, नगर जितेको,
जनता भन्ने ईश्वर हो, भगवान हो। यसो जनता सबभन्दा ठुलो हो, व्यक्ति ठुलो
सरकारमा पनि तपाईँहरूको समर्थन छ, सहकार्य गर्दा हुन्थ्यो नि।
छ। सहकार्य हुन सक्छ, मैले भनिहालेँ नि, जसपा नेपाल खुला छ हामी।
आफ्नो उम्मेदवार राखेर कि अरूको उम्मेदवारलाई स्वीकार गरेर,
होइन, हाम्रो पनि नोमिनेसन हुन्छ, आज नोमिनेसन भइसकेको छ हाम्रो जसपा नेपालको अजय कुमार यादवले जसपा नेपालतर्फबाट नोमिनेसन गरिसक्नुभएको छ र हामी नोमिनेसन गरेर खुला छौँ, कोही वार्ता गर्न आउँछ हामी तयार छौँ, खुला छौँ हामी, जसपा नेपाल खुला छ वार्ताको लागि।
आफू ब्याक भएर भए पनि आफ्नो उम्मेदवारलाई ब्याक गरेर भए पनि,
होइन, ब्याक भन्ने कुरो आएछ नि, त्यो त वार्तामा बसेपछि को ब्याक हुन्छ त्यो त पछि कुरो, तर हामी खुला छौँ।
ब्याक भएर भए पनि
ब्याकको कहाँ कुरा गर्दैछु, तपाईँ कहाँ जानुभयो? पहिले वार्तामा आउनु पऱ्यो नि, वार्तामा नआइकन भले त्यस कारण जसपा नेपाल ब्याक भएको छैन, त्यस कारण त नोमिनेसन भएको छ नि, भइसकेको छ।
वार्ता त चलेको कुरा यहाँले भनिहाल्नुभयो। नोमिनेसन सकिएपछि संवाद जारी हुन्छ।
नोमिनेसन संवाद जारी छ,
गठबन्धनमा यदि केन्द्रमा केही आदेश आयो भने सो अनुसार अगाडि बढ्नुहुन्छ।
बढिन्छ, कुनै फरक पर्दैन
केन्द्रको कुरा वार्डको जनताले मान्छ लाग्छ तपाईँलाई?
होइन। केन्द्रले
केन्द्रबाट यहाँहरूले जे निर्णय गरिदिँदा जनताले मानिदिनु पर्ने।
त्यसो होइन, हाम्रो पहिले नै भनिसकेँ मैले, हाम्रा गठबन्धन यदि कोही पार्टीहरू हाम्रो लागि वार्तामा आउँछन् भने हाम्रो वार्ड स्तरदेखि लिएर नगर स्तरदेखि लिएर जिल्लासम्मको हाम्रो वार्ता टोलीहरू तयार छ, हाम्रो कमिटीहरू तयार छ।
जिल्ला
त्यस कारण हामी खुला छौँ, वार्ता कोही गर्न आउँछ भने हामी खुला छौँ।
एक्लै प्रतिस्पर्धा गर्न धेरै गाह्रो छ जसपालाई।
होइन, हामी एक्लै स्पर्धा पनि ओर्लेछौँ हामी निश्चित।
कुन कुन ठाउँमा तपाईँको पार्टी उम्मेदवारी दिएको छ?
तपाईँ
कुन कुन ठाउँमा
आज हाम्रो 46 सालमा हामीले काठमाडौँमा दिएको छ उम्मेदवारी, मध्य प्रदेशमा सबै ठाउँमा हाम्रो उम्मेदवार छ, काठमाडौँमा छ हाम्रो, तपाईँको कर्णाली प्रदेशमा हाम्रो उम्मेदवार तय छ। त्यसकारण हामीले जति पनि हामी एक्लै लड्छौँ, जहाँ गठबन्धनको कुरा आउँछ हामी वार्ता र सहमतिको हामी तयार छौँ, तर हाम्रो एक्लै लड्ने हाम्रो उद्देश्य पनि छ, क्षमता पनि छ।
एक्लै लड्नुहुन्छ? एउटा सिट आउँछ एक्लै लड्न?
निश्चित रूपले एउटा किन हामी त मेयरमै लड्दैछौँ काठमाडौँमा, किर्तिपुरमा, त्यो त रिजल्टले देखाउँछ नि, जित हार त पछि रिजल्ट भएपछि थाहा हुनेछ नि।
अहिले त पछिल्लो समय यहाँहरू कमजोर अवस्थामा हुनुहुन्छ,
होइन, कमजोर नभन्नुहोस्, होइन, तपाईँले यसलाई यसरी पनि विश्लेषण गर्नुहोस्।
पार्टी फुटिसक्यो, टुक्रिसक्यो,
पार्टी निश्चित रूपले केही सांसदहरू होइन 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 होइन, त्यसरी नै विश्लेषण गर्नुहोस्।
जुन शक्ति जुन ऊर्जा थियो यहाँहरूसँग त्यो छैन।
विश्लेषण कसरी गर्नुहोस् भनेदेखि हाम्रो ठिक हो, केही सांसदहरू फुटेर जानुभयो, तर महाधिवेशन जनकपुरमा भएको थियो। त्यति बेला महाधिवेशन हुँदाखेरि जो देशभरिको आम कार्यकर्ता र जनता समाजवादी नेपालसँग छ भन्ने कुरो प्रमाणित गरिदिएको छ हाम्रो महाधिवेशन जुन उपस्थिति भयो देशभरिबाट। त्यसकारण आम कार्यकर्ता र जनता समाजवादी पार्टी नेपालसँग छ भन्ने कुरो त महाधिवेशनले प्रमाणित गरिदिइसकेको छ।
महाधिवेशनमा त असन्तुष्टि पनि धेरै देखियो।
तर कुनै पनि पार्टीमा 100% सन्तुष्टि कहाँ पाउनुहुन्छ? कुनै पनि पार्टी चलायमान पार्टी छ, हाम्रो जीवन्त पार्टी छ, केही न केही सन्तुष्टि असन्तुष्टि स्वाभाविक रूपले हुन्छ। तर नीतिगत रूपले असन्तुष्टि छैन, व्यक्तिको स्पर्धामा असन्तुष्टि हो। निश्चित धनुषाधामलाई एउटा यस क्षेत्रको मान्यको हैसियतले म पहिल्यैदेखि लागिरहेको यस क्षेत्रमा मन्त्री हुँदा पनि मैले सम्पूर्ण टोली लिएर आएको थिएँ यस क्षेत्रको उन्नति र विकास गर्नको लागि।
आउनु त भयो, धेरै टोली लिएर तामझाम लिएर आउनुभयो, तर भए केही भएन।
तर त्यो एउटा कुरो सुन्नु, होइन, एउटा कुरो सुन्नुहोस्, यो मैले जनतालाई पनि जानकारी गराउनु पर्नेछ। त्यति बेला मन्त्री हुँदाखेरि काठमाडौँमा हाम्रो वन मन्त्रालयबाट निर्णय गरी समिति गठन गराए, धनुषाधाम आई त्यो टोलीबाट निरीक्षण गराए, मध्य प्रदेश सरकारबाट क्याबिनेटको मन्त्री परिषदको निर्णय छ धनुषाधाम उपयुक्त स्थान छ मध्य प्रदेशमा जसमा चिडियाघर प्राणी उद्यान केन्द्र बनाएर जाऊ भनेर मन्त्री परिषदको पनि निर्णय छ, मध्य प्रदेशको पनि निर्णय छ। त्यो निर्णय लिएर हामी केन्द्र गयौँ र केन्द्रमा यो प्रपोजललाई 3 अरब 29 करोडको योजना थियो, तर संजोगवश दुर्भाग्य त्यही बेलामा सरकार परिवर्तन भयो, मैले पनि राजीनामा दिएँ र राजीनामा दिइसके जति त्यो फाइल थियो फाइललाई नै च्याप्टर बन्द गरेर चिडियाखाना नै बन्द गरियो। दुर्भाग्य हो, देशको दुर्भाग्य हो, मध्य प्रदेशको दुर्भाग्य हो, धनुषाधामको दुर्भाग्य हो कि देशको एउटा नमुना चिडियाखाना हुन्थ्यो, देशको सबभन्दा ठुलो चिडियाखाना हुन्थ्यो, देशको गौरवको आयोजना थियो त्यो, जसलाई कि राजनीतिक
अब त फाइल पनि बन्द भयो, के गर्नुहुन्छ अब?
बन्द भयो। तर भविष्यमा आम जनताको माया र स्नेह यही रूपले रहेर भने त्यो अवश्य भविष्यमा फाइल खुल्नेछ र हुनेछ भन्ने मलाई विश्वास छ।
सक्नुहुन्छ?
सकिन्छ।
अब शक्ति नै थोरै छ खासमा।
विचार ठुलो हुन्छ, विचारले शक्ति जन्म हुन्छ। त्यसकारण जनता समाजवादी पार्टी नेपालसँग विचार छ, विचार नै शक्ति हो र आम मतदाता नागरिक जनता समाजवादी पार्टीलाई यस प्रोजेक्टलाई साथ दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
भन्नको लागि 1 नम्बर वडाको निर्वाचन हो, तर यो निर्वाचनले कुन राजनैतिक दलको कति हैसियत छ भन्ने कुरा पनि केन्द्रमा त्यसले प्रमाणित गर्छ भन्ने कुराहरू पनि छ। आनन्द प्रसाद ढुङ्गानासँग तपाईँको कुराकानी भइरहेछ बिचमा, अथवा मलाई छोडिदिनु अथवा मैले सहयोग गर्छु,
होइन, उहाँ मेरो हो, त्यस्तो कुरा भएछ, त्यस्तो कुरा भएछ, काङ्ग्रेससँग त्यस्तो कुरा भएछ,
त्यस्तो भएको छैन। यहाँहरूले प्रयास गर्नुभयो?
छैन। किन हाम्रो उम्मेदवार सबल छ भने सबल छ, हामी जित्ने उसमा पक्षमा छौँ भनेपछि साथीहरू अरू त पार्टीहरूको वार्ता आउँछ भने हामी स्वागत छ हाम्रो खुला
कहिले आउनुभयो तपाईँ क्षेत्रमा?
करिब करिब होइन। म प्रत्येक वर्ष दसैँमा छैटमा शुभकामना आदान प्रदान गर्दाखेरि म धनुषा जिल्ला आफ्नो निर्वाचन क्षेत्र धनुषा रहन्थेँ, तर यसपालि मेरो घराइसी कारण विशेष गरी मलाई जन्मदिन आमा ज्यादै लामो अस्वस्थ हुनुभयो, उहाँ वृद्ध पनि हुनुहुन्छ, 88 वर्षको हुनुहुन्छ। बिचमा मैले 3-3 चोटि उहाँलाई हस्पिटलाइज गर्नु पर्यो। त्यही कारणहरूले गर्दाखेरि म दसैँमा छैटमा आफ्नो घर यहाँ गृह जिल्ला घर गाउँमा उपस्थित हुन सकिनँ। सम्पूर्ण आम मतदाता यस क्षेत्रका शुभचिन्तकहरूसँग म क्षमा पनि याचना गर्न चाहन्छु। तर मेरो घराइसी आमालाई मैले हेर्न सकिनँ भने म आम नागरिकलाई कसरी हेर्न सक्छु? त्यसकारण मलाई जन्मदिन आमाको लागि मैले केही समय काठमाडौँ बिताएँ। अलिकति उहाँको सुधार भएको छ र मैले आफ्नो अरू रिलेटिभहरूलाई घरमा राखिकन यो निर्वाचनको लागि अहिले फिर्ता आएको छु, वार्डमा घुम्दैछु।
वार्डमा घुम्नुभयो? जो वार्डको जनताहरूले
मैले अहिले सम्पूर्ण पार्टीका नेता कार्यकर्ता शुभचिन्तकहरूसँग मेरो भेटघाट भएछ। आम मतदातापछि अब नोमिनेसन आज भयो, अब चुनाव प्रचार प्रसारको समय अवधि तोकेपछि म आम जनताका घर।
आज यहाँको समय पनि धेरै व्यस्तता रहेछ। अब म एउटा कुरा मैले उठाउनै पर्छ, मलाई धेरै श्रोता दर्शकहरूले मुकेशजी एकचोटि चाहिँ तपाईँको उहाँसँग कुरा भयो भने उठाइदिनु होला भनेर आग्रह गर्नुभएको थियो। जसपा जब विभाजित भए, जसपा नेपाल, जसपा जसपाको केन्द्रीय सचिवमै यहाँको चर्चा र लिस्टमा नाम पनि देखेको थियौँ हामीले, त्यो के थियो?
यसो अब नाम त कसैको कहीँ राखिदिए पनि भयो, तर कुनै मसँग सरसल्लाह कुनै सरसल्लाह छैन, आधिकारिक थिएन, आफ्नै मनले राखेर।
त्यो हजुरसँग कुनै त्यसमा आधिकारिक थिएन, उहाँहरूले आफ्नै मनले राखे।
यदि मसँग सल्लाह थियो भने त, यदि म जाने भए त म गइहाल्थेँ नि, कसले रोक्न सक्छ?
मन्त्री नपाएर पनि जानु भएन भन्ने कुराहरू छ।
मन्त्री त छँदै थिएन, मन्त्री त छँदै थिएन, मन्त्री त छँदै थिएन, त्यो पनि हुन्थ्यो, कुन ठुलो कुरो, तर मलाई जानै थिएन।
उताबाट मन्त्री पाएपछि राज्य मन्त्री हुन्छ, फुल पाउनुहुन्थ्यो।
प्रमुख कुरो त मलाई जानै थिएन, जाने भए त
अब चाहिँ जसपा नेपाल सरकारमा गएपछि फुल मन्त्री हुनुहुन्छ।
त्यो त जनता समाजवादी पार्टीले आफ्नो हाम्रो सिस्टम छ, केन्द्रीय कार्यकारिणी बस्ला, सचिवालय बस्ला, संसदीय दल बस्ला, पार्टीले निर्णय गर्छ को जान्छ भन्ने कुरो। तर हाम्रो अहिलेको सरकारलाई समर्थन छ, तर हामी अहिले सरकारमा सहभागी चाहिँ छैनौँ। अहिलेको सरकारमा हाम्रो समर्थन छ।
यो निर्वाचनलाई, उपनिर्वाचन जुन हुन गइरहेको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
यो एउटा म बडा उदार र दृष्टिकोणको मान्छे छु र होइन, जो विश्वनाथ यादवजी जो स्वर्गीय हुनुभयो, मेरो प्यारो भाइ हुनुहुन्थ्यो, मेरो सहयोगी हुनुहुन्थ्यो, उहाँप्रति मेरो श्रद्धाञ्जली छ।
किनभने यो त दुःख त तपाईँको विश्वनाथ यादवजीको
उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँको स्वर्गमा बास होस्, उहाँप्रति मेरो श्रद्धाञ्जली अर्पण छ। बहुत राम्रो मान्छे हुनुहुन्थ्यो, बहुत भद्र हुनुहुन्थ्यो। र कालगति त कसैको हातमा छैन, कसको मृत्यु कतै छ, तर उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो, राम्रो मान्छे हुनुहुन्थ्यो।
राम्रो
र मेरो त धेरै प्यारो भाइ नै हुनुहुन्थ्यो। हाम्रो कहिलेकाहीँ फोनमा संवादहरू भइरहन्थ्यो। राम्रो मान्छे हुनुहुन्थ्यो, मृदुभाषी हुनुहुन्थ्यो, भलाद्मी हुनुहुन्थ्यो। तर अब दैवले लिएर गयो, त्यो ठाउँमा निर्वाचन भयो। निश्चित रूपले पार्टीको रूपमा हाम्रो पार्टी सबल छ, सक्षम छ, चुनाव लड्नेछ र हाम्रो क्यान्डिडेट पनि सुयोग्य र युवा उम्मेदवार छ।
विश्वास छ जित्नुहुन्छ।
हामीलाई विश्वास छ धनुषा क्षेत्र नम्बर 1 को आम मतदाताले जनता समाजवादी पार्टी नेपाललाई छापा छापमा मोहर लगाउनुहुन्छ।
धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी निर्वाचन विशेष कार्यक्रममा छौँ र सबै राजनीतिक दलका शीर्ष नेताहरूको समेत आगमन अहिले धनुषाधामको उपनिर्वाचन जो हुन गइरहेको छ, मुख्य अधिकृतको कार्यालय वरिपरि हामी देखिरहेछौँ। विभिन्न राजनीतिक दलहरूको चुनावी क्याम्पिङहरू पनि सुरु भइसकेको छ। आज नोमिनेसन हुँदैछ र हामी आज दिनभरि सम्भवतः सबै राजनीतिक दलका नेताहरूसँग आज संवाद गर्नेछौँ। यो उपनिर्वाचन सन्दर्भमा उहाँहरूको दृष्टिकोण र उम्मेदवारहरूसँग पनि आज हामी छोटो प्रतिक्रिया लिएर तपाईँहरू समक्ष राख्ने नै छौँ। अहिलेको लागि म मुकेश कुमार ठाकुरलाई बिदा दिनुहोस्। हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।